दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 9 गते आज बिहीबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। देशभर भएको राजनीतिक उथलपुथल, देशभर कहाँ कहाँ बाढीले विटन्न मचाए त यसबारे महत्त्वपूर्ण जानकारी छ। ओली सरकारले गरेका काला करतुतको पर्दाफास, काठमाडौँका मेयर बालेन्द्र शाहले बालेनले लिएको एक्सन, कहिले पक्राउ पर्दैछन् त जेनजीका हत्याराहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आज विजया दशमीको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना समेत गरिँदैछ। जेनजी प्रदर्शनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओ मन्त्रालय तानिएका छन्। सरकारसँग वार्ता गर्न जेनजी आन्दोलनका एक समूह बन्यो वार्ता टोली, यसबारे विशेष रिपोर्ट छ। फेरि नेपो बेबीपछि सामाजिक सञ्जालमा सुरु भयो झोले ट्रेड, दलका कार्यकर्ता परे निशानामा। हिजो बेलुकीदेखि बन्द मुगलिन नारायणगढ सडक खण्ड खुल्यो। मुगलिन नारायणगढ सडक खण्ड अझै के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सेनाले बोलायो प्रितानापति सम्मेलन, सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष के हुँदैछ त अब यसबारे पनि विशेष रिपोर्ट छ। जेनजीसँग वार्ताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो कार्यदल, पुकार बम बने कमान्डर। देशभर नेकपा एमालेका 64 कार्यालयमा आगजानी, महासचिव भन्छन् पुनः जुर्मुराएर उठ्नेछौँ। ओली, लेखक र गुरुङलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। कोशीका मुख्यमन्त्री कार्कीको आक्रोश, हुकुमी शासन चल्दैन भन्दै किन अहिलेको सरकार विरुद्ध कोशीका मुख्यमन्त्री आक्रोश भए त यसबारे महत्त्वपूर्ण जानकारी। बालुवाटार गएर बालेनले प्रधानमन्त्री कार्कीलाई जेनजी आन्दोलनमा सोधे, जेनजीमाथि गोली चलाउनेलाई किन पक्राउ गरिएन? हितेन्द्र देव हटाएर सिलवाललाई नियुक्त गरेपछि सरकारको निर्णय, सार्वजनिक संस्थामा बाहिरी मान्छे के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मनसुनी वायु कमजोर बन्यो, देशभर स्थायी वायुको प्रभाव, यी प्रदेशमा भारी वर्षाको सम्भावना। प्रधानमन्त्री कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै सङ्गठित हुँदै जेनजीका समूह संयुक्त दबावको पहल, कार्यकर्ता पोस्नेदेखि राज्यको सोच्ने सम्ममा लगायो अहिलेको सरकारले लगाम। जेनजी समूह लगायतका नयाँ शक्तिसँग सहकार्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो कार्यदल। नेपालमा जस्तै भारतमा पनि आन्दोलन, भारतको लद्दाखमा छुट्टै राज्यको माग गर्दै भएको जेनजी आन्दोलनमा 4 जनाको मृत्यु, 50 जना घाइते। नेपाली राहदारीमा 200 म्यानमारी साउदी अरब उडेको खुलासा। काठमाडौँ महानगरपालिकाका सबै सामुदायिक विद्यालयमा स्मार्ट कक्षा कोठा तयार हुने। जेनजी कर्मचारीका नाममा धाक धम्की हुन थालेपछि मन्त्री खनाल बोले, ढुक्क भएर काम गर्न गरे आग्रह। विपिन जोशीको रिहाईको माग गर्दै उनकी आमा र बहिनी अमेरिका गरे प्रस्थान। राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइट ह्याक गरेपछि रविबारे लेखियो, न क्षमा दिन्छौँ न त बिर्सन्छौँ। र दर्शक महानुभावहरू, माथिको निर्णयले होस् वा तलको दबावले अब काङ्ग्रेसको नयाँ नेतृत्वमा हामीले लिनै पर्दछ भन्दै विश्वप्रकाश शर्माको भनाइ। नेपाल धितोपत्र बोर्डमा पनि मच्यो हङ्गामा, अध्यक्ष सिओई विरुद्ध नेप्सेमा चर्कियो आन्दोलन, सुविधा कटौतीपछि सेवनमा पनि हङ्गामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दैछन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार प्रधानमन्त्री कार्कीले आज साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागि बुझिएको छ। दिउँसो 4 बजे मन्त्रीपरिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका रहेको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गरेकै प्रधानमन्त्री कार्कीले पहिलोपटक राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरेको छ। उनको नेतृत्वको वर्तमान सरकारको प्राथमिकता कार्यभार 6 महिना अर्थात् फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने कार्यतालिका समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र जेनजीहरूलाई हत्या गर्ने अझै किन हत्याराहरू पक्राउ परेनन् भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गरेका छन्। बालुवाटार गएर नै बालेन्द्रले प्रधानमन्त्री कार्कीलाई जेनजी आन्दोलनमा जेनजीमाथि गोली चलाउनेहरू किन पक्राउ परेनन् भन्दै प्रश्न सोधेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई सिधै प्रश्न गरेका छन्। जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारवाही नगरेको भन्दै असन्तोष प्रकट गरेका हुन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्री कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेका थिए। त्यसपछि बालेनले विकसित घटनाक्रमबारे आफ्नो धारणा राखेका थिए। त्यही बीचमा उनले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारवाही नभएको थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन? बालेनले प्रश्न गरेका हुन्। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारवाही नभए असन्तोष बढ्दै जाने सक्नेतर्फ पनि उनले चेतावनी दिएका छन्। जवाफमा प्रधानमन्त्री कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिएकी हुन्। उहाँ प्रधानमन्त्री कार्कीले गर्दै हुँदैछ भन्नुभएको छ। स्रोतको भनाइ छ, अत्याचार गर्ने शक्तिको दुरुपयोग गर्ने कसैले पनि उन्मुक्ति पाउँदैन, म उन्मुक्ति दिने कुरै छैन, प्रधानमन्त्री कार्कीले बताएकी छन्। उनीहरूबीच करिब आधा घण्टा जति कुराकानी भएको स्रोतको भनाइ छ। बालेनले जेनजी आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए भने भदौ 24 गतेको विधिवंशपछि बालेनले नै प्रधान सेनापति अशोकराज सिग्देलसँग भेटेका थिए। त्यसपछि उनले अब जेनजीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसअघि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। यसैबीच बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। जेनजी आन्दोलनमा भएको दमन र विध्वंसका बारेमा छानबिन गर्न सरकारले गत शुक्रबार पूर्व प्रधान न्यायाधीश पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर उक्त आयोगले अहिलेसम्म पनि कार्यभार सम्हाल्न सकिरहेको छैन। गृह मन्त्रालयको कर्मचारी तन्त्रले अहिलेसम्म पनि कार्कीको शपथ र कार्यालय व्यवस्थापनका विषयमा कुनै पहल नगरेको बताइएको छ। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जनाको मृत्यु भएको थियो। यो सबै दोष नेताहरूमाथि लागेको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन नआएसम्मका लागि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यान आकर्षण गरेको निर्णय गरेको छ। मंगलबार र बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारलाई ध्यान आकर्षण गराउने पार्टी निर्णयबारे जानकारी गराउन निकालिएको विज्ञप्तिमा भनिएको छ। यसैबीच त्यस्तै पार्टीको केन्द्रीय विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते बस्ने गरी निर्णय भएको छ। उक्त बैठकमा पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनका विषयमा समेत छलफल गर्ने निर्णय उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेनाले पृतनापति सम्मेलन सुरक्षा चुनौती बढ्दै गएको भन्दै बोलाएको छ। दर्शक महानुभावहरू, नेपाली सेनाले पृतनापतिको सम्मेलन बोलाएको छ। मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै नेपाली सेनाले बिहिबार पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। सम्मेलनमा साथै प्रदेशका प्रमुखहरू सहभागी हुनेछन्। साथै सैनिक मुख्यालयमा कार्यरत जर्नेलहरू पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले मंगलबार र बुधबार सबै पृतनाका पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुको साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रत्येक पृतनापतिसँग उनले 5-5 मिनट कुराकानी गरेको बताइएको छ। बिहिबार सैनिक मुख्यालयमा पृतनापतिहरूले भिडियो कन्फरेन्स मार्फत आफ्नो जिम्मेवारी क्षेत्रको रिपोर्टिङ गर्ने गर्दछन्। साथै वर्तमान अवस्था र भविष्यमा आउन सक्ने चुनौतीबारे छलफल हुनेछ। बैठकमा विभिन्न कार्यालय, विभाग, महानिर्देशनालय तथा निर्देशनालयका प्रमुखहरूको सुझाव पनि लिइने कार्यक्रम रहेको छ। प्रधान सेनापति सिग्देलले नियमित रूपमा डीजीएमओ अनुप जङ थापा र डीएमओ मनोज थापासँग पनि बैठक गर्दै आएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक घटनाक्रमले पनि यो सब भएको हुन सक्ने बताइएको छ। सेनाले शान्ति सुरक्षाको अवस्था सामान्य बनाएपछि केही दिन पहिले नयाँ सरकार गठन भएको थियो। तिहारपछि देशमा आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सेनाले आन्तरिक तयारी अझ मजबुत बनाउन लागेको सैनिक स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपो बेबी ट्रेडपछि सामाजिक सञ्जालमा फेरि झोले ट्रेड सुरु भएको छ। दलका नेता तथा कार्यकर्ताहरू निशानामा परेका छन्। दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमा निकै ठुलो फेरि विद्रोह हुन थालेको छ। सामाजिक सञ्जालमा झोले ट्रेड सुरु भएको हो। राजनीतिक दलका नेताहरूसँग फोटो भिडियो खिच्ने व्यक्तिलाई लक्षित गर्दै फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका प्लेटफर्महरूमा यस्तो ट्रेड सुरु भएको हो। 23 देखि 24 भदौमा भएको जेनजी पुस्ताको आन्दोलन अघि राजनीतिक दलका नेताहरूका सन्तानको विलासी जीवनशैलीलाई देखाएर नेपो बेबी ट्रेड किड्स सामाजिक सञ्जालमा ट्रेडिङ भइरहेको थियो। यो अभियानले ठूला नेता र राजनीतिक दलप्रति युवा आक्रोश चुलिएको थियो। अहिले त्यस्तै शैलीलाई पछ्याउँदै केही सामाजिक सञ्जाल प्रयोगकर्ता र कन्टेन्ट क्रिएटरहरूले झोले ट्रेड थालेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सहितका ठूला राजनीतिक दलका नेताहरू जेनजी आन्दोलनपछि केही समय भूमिगत भएर पुनः पुरानै राजनीतिक गतिविधिमा फर्किन थालेपछि झोले ट्रेड सुरु भएको देखिएको छ। जेनजी आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य एमाले अध्यक्ष केपी शर्मा ओलीले गुड्डुमा कार्यकर्ता भेटघाट थालेपछि त्यहाँ खिचिएका भिडियोहरू ट्रेडको आधार बनेको छ। सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरहरूले यस्तो भिडियो र र्यालीमा झन्डा बोकेर हिँड्ने कार्यकर्ताहरूको क्लिप प्रयोग गरी एक्सपोज झोले ह्यासट्याग सहितको यो अभियानलाई विस्तार गरेका छन्। झोले ट्रेन्ड भनेर दर्शक महानुभावले यति बेला यस्तो बताइएको छ। दलका अन्धभक्त वा चाकरी गर्ने कार्यकर्ताहरूलाई व्यङ्ग्यात्मक रूपमा उजागर गर्ने भनिए पनि यस्तो अभियानले समाजमा नकारात्मक फैलाउने डर उत्तिकै देखिएको छ। ट्रेन्डिङ फलो गर्ने नाममा व्यक्तिगत आक्रमण, ट्रोल र गोपनीयता हनन हुन सक्ने घटनाले सामाजिक विद्वेष र हिंसा निम्ताउन सक्ने जोखिम रहेको सरकारवालाहरूले बताएका छन्। दर्शकबिन यता जेनजी प्रदर्शनकारीलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओ मन्त्रालय तानिएका छन्। भदौ 23 गते जेनजी प्रदर्शनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँ प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको सरुवा भएको छ। बुधबार गृहमन्त्री स्तरीय बैठकले उनलाई मन्त्रालयमा तान्ने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले रिजाललाई मन्त्रालयमा तानिएको पुष्टि गर्दै उनको ठाउँमा ईश्वर राज पौडेललाई पठाइएको जानकारी प्राप्त भएको छ। मन्त्रालयमा सरुवा भएका रिजाल हालसम्म सेनाकै घेरामा रहेको बताइन्छ। उनको चौतर्फी आलोचना भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले वेबसाइटबाट फोटो नै हटाएको थियो। बुधबार रातिसम्म समेत वेबसाइटमा उनकै नाम रहेको छ भने फोटो भने नभएको जानकारी प्राप्त भएको छ। उनलाई कारवाही गर्नको लागि दर्शक महानुभाव यति बेला सरको दबाव सरकारमाथि परेको छ। यता जेनजी आन्दोलनका एक समूहका प्रतिनिधिहरूले राष्ट्रपति र सरकारसँग वार्ता गर्ने दावी गरेका छन्। सरकारसँग वार्ता गर्न जेनजी आन्दोलनको एक समूहले वार्ता टोली पनि बनाएको छ। हामी नेपाल नामका संयोजक रहेका जेनजी प्रतिनिधि बताउने सुधन गुरुङले राष्ट्रपति र राष्ट्र सरकारसँग भेटेर वार्ता गर्ने तयारी गरेको बताइएको छ। उनले भने यो वार्ता टोली गठन गरेर हामीले वार्ता गर्न जाने कुरा चाहिँ चाहिन्छ। अब धेरै कुराहरू हाम्रो एड्रेस गर्नुपर्ने हो। हामीले त इलेक्सन बनाउनका लागि सरकार ढालेकै होइन, उनले भने। गुरुङले वार्ता टोलीमा रहेका सदस्यहरूको बारेमा मिडिया मार्फत नै जानकारी पाएको बताए। वार्ता टोलीमा सुधन गुरुङ, पुरुषोत्तम यादव, प्रवेश लाल यादक्ष, यसैबीच भट्टराई, बब्लु गुप्ता र खेमराज साउद लगायतको टोली रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आज विजया दशमीको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरिँदै आश्विन शुक्ल चतुर्थी अर्थात् नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकै चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि रहेको छ। आध्यात्मिक, अघि भौतिक र अधिदैविक यी तीन तापलाई कुष्मा मानिन्छ र भनिन्छ। दुर्गा देवी मध्येकी चौथो देवी कुष्माण्डले शरणमा आएका भक्तहरूको तिनै ताप हेरिदिने भएकाले यो नामाङ्करण भएको बताइन्छ। दर्शक महानुभावहरू, आज विजया दशमीको चौथो दिन कुष्माण्ड देवीको पूजा आराधना गरिँदैछ। यहाँहरूलाई पनि हार्दिक शुभकामना छ।
दर्शक महानुभावहरू, यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट नजिकै बादर मोडामा पहिरो खसेर हिजो बेलुकादेखि अवरुद्ध भएको सडक आज बिहानदेखि खुलेको छ। राति 8:45 बजे पहिरो खसेर सडक दुईतर्फी नै बन्द रहेकोमा रातभर काम गरेर बिहानदेखि खुलाइएको धादिङ प्रहरीले जनाएको छ। अहिले दुईतर्फी नै गाडी चलिरहेको पनि पहिरोको जोखिम कायमै रहेकाले सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। धादिङकै धार्के सीतापाइला सडक खण्ड अन्तर्गत ठूलो खोलामा पनि पहिरोका कारण सडक अवरुद्ध भएको छ। यस्तै मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा अस्ति मंगलबारदेखि बन्द भएको सडक अझै खुलेको छैन। हिजोदेखि नै पहिरो पन्छ्याउने काम भइरहे पनि ठूलो पहिरो खसेका कारण पन्छ्याउन नसकिरहेको चितवन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आज पनि पहिरो पन्छ्याउने काम भइरहेको छ। मुगलिङबाट अझै झन्डै 2.5 किलोमिटरमा पर्ने तुइन खोलामा पटक पटक पहिरो खस्दा यात्रुहरूले शास्ति भोग्दै आएका छन्। सडक खुलाउन समय लाग्ने र खुले पनि जोखिम कायमै रहने भएकाले वैकल्पिक सडक प्रयोग गर्न चितवन प्रहरीले आग्रह गर्दै आएको छ। यो सडक खण्डको विकल्पमा महोत्तरीको बर्दिवास, मकवानपुरको हेटौडा, रूपन्देहीको बुटवल, नवलपरासी, बर्दघाट, सुस्ता पूर्वको कावासोती र गैडाकोट धादिङको नौबिसे तथा तनहुको हकमा खैरेनी टारबाट वैकल्पिक मार्ग प्रयोग गर्न सकिने बताइएको छ। चितवनबाट काठमाडौँ आउजाउ गर्नका लागि साना गाडीले चितवनको जुटपानी, शक्तिखोर, मायाटार हुँदै धादिङको मलेखु निस्किने वैकल्पिक सडक प्रयोग गर्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशभर नेकपा एमालेका 64 कार्यालयमा आगजानी भएको छ। महासचिवले पुनः जुर्मुराएर उठ्नेछौँ भनेका छन्। गत 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा दर्शक महानुभावहरू एमाले ठूलो क्षति बेहोरेको छ। एमाले देशभरका पार्टी कार्यालय र नेता कार्यकर्ताका घरमा एमाले कार्यकर्ताका घरमा आगजानी र तोडफोडका घटनाबारे नेकपा एमाले प्रारम्भिक विवरण सङ्कलन गरेको हो। उक्त विवरणबारे एमाले बुधबार केन्द्रीय कार्यालय बैठक बसेर समीक्षा गरेको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलका अनुसार केन्द्रीय कार्यालयसहित 64वटा पार्टी कार्यालयमा तोडफोड आगजनी भएको पाइएको छ। त्यस्तै पार्टीका नेता र कार्यकर्ताका 158 भन्दा बढी घर तथा व्यवसायमा क्षति पुगेको रिपोर्ट प्राप्त भएको उनले जानकारी गराएका छन्। अधिकांश कार्यालयको सरसफाई, मर्मत सम्भारको काम सुरु भइसकेको छ। पोखरेलले भनेका छन्, आन्दोलनका नाममा भएको रहस्यमय आगजनी र तोडफोड भएको क्षतिको सरसफाई र मर्मतको काममा पार्टी कार्यकर्ताहरू स्वयंसेवी भावनाका साथ परिचालित भइसकेको बताएका छन्। यी सबै विषम परीक्षा तथा समीक्षा भएको बताउँदै महासचिव पोखरेलले पार्टी तथा आन्दोलनको रक्षा गर्न सम्पूर्ण पार्टी पंक्ति पुनः झुरमुर्याएर उठ्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशीका मुख्यमन्त्री कार्कीले आक्रोश पोखेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीय सरकारले मंगलबार जारी गरेको खर्च कटौती सम्बन्धी निर्देशनलाई प्रदेशको अधिकार क्षेत्रमाथिको हस्तक्षेप भन्दै कडा आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत विधिको शासन, कानुनी राज र संवैधानिक सर्वोच्चता भएको देशमा कसैको हुकुमी शासन नचल्ने चेतावनी दिएका छन्। मुख्यमन्त्री कार्कीले आफ्नो फेसबुक स्ट्याटसमा उनले लेखेका छन्, विधिको शासन, कानुनी राज र संवैधानिक सर्वोच्चता भएको देशमा कसैको हुकुमी शासन चल्दैन। यसैबीच देश, प्रदेश र स्थानीय तह सुशासन सहित र भ्रष्टाचार रहित ढङ्गले चल्नु चलाउनु पर्दछ। उनले हरेक तहले आफ्नो कानुनी दायरा र क्षेत्र अधिकारभित्र गरेर तथा रहेर निर्णय तथा काम गर्नु नै लोकतान्त्रिक संस्कार र संस्कृति भएको बताएका छन्। दर्शक महानुभावहरू, सङ्घीय सरकारले खर्च कटौती गर्ने, नेताहरूका आसेपासेलाई राख्न नपाउने, भ्रष्टाचारीहरूले अब खान नपाउने निर्णय गरेको थियो। त्यसैले पनि दर्शक महानुभावहरू उनको मुटुमा ढ्याङ्ग्रो पिटिएको छ। यता दर्शक महानुभावहरू उनको मुटुमा ढ्याङ्ग्रो पिटिएपछि हङ्गामा मचिएको छ। कार्यकर्ता पोस्नेदेखि राज्यको सोच्ने सम्ममा लगाम लगाएको छ। यो लगाम यति बेला नेपाली जनताहरूले भव्य स्वागत गरेका छन्। तर अब दर्शक महानुभावहरू झोले नेताहरूलाई यति बेला निकै दर्शक महानुभावहरू दुःख परेको छ। मनसुनी वायु कमजोर बनेको छ भने देशभर स्थानीय वायुको प्रभाव रहेको छ। कतिपय स्थानमा बर्खा तथा वर्षा आउन पनि सक्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू भारतको लद्दाखमा पनि छुट्टी राज्यको माग गर्दै नेपालमा जस्तै आन्दोलन भएको छ। जेनजीहरूको भने भएको आन्दोलनमा 4 जनाको मृत्यु हुँदा 50 जना घाइते भएका छन्। नेपाली राहदानीमा 200 जनाभन्दा बढी म्यानमारी साउदी उडेको खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? विपिनको रिहाईको माग गर्दै उनकी आमा र बहिनी अमेरिका प्रस्थान गरेका छन्। अध्यक्ष र सीईओ विरुद्ध नेप्सेमा आन्दोलन चर्किएको छ। सुविधा कटौतीपछि सुबुनमा पनि हङ्गामा मचिएको छ। यसैबीच दर्शक महानुभावहरू, माथिको निर्णयले होस् वा तलको दबावले अब काङ्ग्रेसको नेतृत्व हामीले लिनै पर्छ भन्दै विश्वप्रकाश शर्माले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइट ह्याक भएपछि रविबारे लेखिएको छ, न त क्षमा दिन्छौँ न त बिर्सन्छौँ भनेर बताइएको छ। यता काठमाडौँ महानगरपालिकाका सबै सामुदायिक विद्यालयमा स्मार्ट कक्षाको कोठा तयारी हुने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। यता दर्शक महानुभावहरू, देश रोइराखेको छ, देश खरानी भएको छ, तर उता नेकपा एमालेका अध्यक्ष र देशलाई यतिसम्म यो हालतमा पुर्याउने प्रधानमन्त्री केपी शर्मा ओलीले खादा र मालाको उत्सवबाट सुरु गरेका छन्। गुड्डुमा खादा र मालाको उत्सव चलेको छ। नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा केपी शर्मा ओली नेतृत्वको दुई तिहाई नजिकको सरकार जेनजीको दुई दिने आन्दोलनकै बलमा भदौ 24 गते ढल्यो। नेपाली काङ्ग्रेसको समेत बलियो साथ पाएका केपी शर्मा ओली त्यति शक्तिशाली सरकारको प्रधानमन्त्री पदबाट अप्रत्याशित बहिर्गमन गर्नु परेको 3 साता पनि भएको छैन। अर्कातिर भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा विभिन्न कारणले मारिएका 74 जना भन्दा धेरै युवाहरूको रगत ओभाइसकेको अवस्था पनि छैन। ती दुई दिनमा मारिएका मध्ये 8 जनाको त शनाखत समेत हुन सकेको छैन। अर्थात् कतिपयले गुमाएका आफन्तको क्रिया सकिँदैछ भने कतिपय डिएनए रिपोर्ट कुरेर बसिरहेका छन्। अस्पताल र घरमा रहेका घाइतेहरू कतिपयलाई उपचार खर्चदेखि दुई छाक खाना पनि धौधौ परिरहेको छ। ज्यान गुमाएका जेनजीका परिवारहरूलाई सरकारले क्रिया खर्च 1 लाख दिने भने तापनि अहिलेसम्म पाएका छैनन्। ज्यान गुमाएका प्रहरीदेखि जेनजी परिवार तथा युवाका परिवारहरूले क्रिया खर्चका लागि ऋण समेत गर्नु परेको छ। जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएको अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओली 10 दिन सैन्य ब्यारेकमा बसेर असोज 2 गते गुड्डु ओर्लिएका हुन्। दर्शक महानुभावहरू, जहाँ उनलाई घरको बन्दोबस्त गर्ने काम नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले मिलाएका हुन्। अहिले उनै बस्नेत ठूलो संख्याका युवाहरू ओली वरिपरि केपी शर्मा ओली वरिपरि जम्मा गरेर बसिरहेका छन्। गत शनिबारदेखि नै पार्टीका पदाधिकारी र जनसङ्गठनका नेताहरू भेटिरहेका ओली बुधबार भने फरक रूपमा देखिएका छन्। उनी बुधबार खादा र मालाले पुरिएको अवस्थामा देखिएका हुन्। जेनजी आन्दोलनको आक्रोशले बढारेर लुक्नुपर्ने अवस्थामा पुगेका उनलाई बुधबार गुन्डु पुगेका नेता कार्यकर्ताहरूले खादा र मालाले छोपिदिएका छन्। नेकपा एमाले नेता पासाङ शेर्पा र अन्य युवाहरू सहितले केपी शर्मा ओलीलाई खाँदै खादा लगाइदिए, तर उक्त खादा के का लागि? जेनजी आन्दोलनमा बगेको रगत सुकेको छैन, तर अध्यक्षलाई खादा र माला लगाइएको दृश्यले बिजायो, नेकपा एमालेका एक नेताले भनेका छन्। सत्ताबाट बाहिरिनु परेको खुसीमा या के का लागि हो त्यो तामझाम? देश शोकमा रहेका बेला उत्सव मनाएकै शैलीमा गरिएका ती गतिविधि उचित होइनन् भन्ने पनि उनले चेतावनी दिएका छन्। अहिले नेकपा एमाले पोलिट ब्युरो सदस्य बस्नेतले ओलीको साथमा धेरै युवा समर्थक रहेको देखाउँदा गुड्डुमा लर्को लगाइरहेका छन्। अहिलेबाटै केपी बा I love you समेत सुनिन थालिएको छ। अहिले एमालेमा ओलीको पकड कायमै रहेको देखाउन लागि उनै बस्नेतले महिलाहरूलाई लक्षित गर्दै आपत्तिजनक अभिव्यक्ति दिँदा समेत नेकपा एमाले भित्रबाटै विरोध भइरहेको छ। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले महिलालाई लक्षित गर्दै बोलिने कुरा स्त्री देशीय टिप्पणी र अश्लील कमेन्टहरू पार्टीकै जनवर्गीय सङ्गठनका पदाधिकारीहरूले बलिरहेको भन्दै आपत्ति जनाएका छन्। तपाईँका दिदीबहिनी, छोराछोरी वा आफन्तलाई यस्ता कुरा कसैले नलेखोस्, लेखे भने कारबाही होस्। म पार्टी केन्द्रीय सदस्य कसैलाई गाडी किनिदिएर गिनिदिएर भनेको होइन। अन्य पेसामा सफल बनाएपछि यसो पद प्रतिष्ठा चाहिएर या आइपुगेको पनि होइन। उनले भनेकी छिन्, मेरो कुरा मन पर्दैन, सभ्य र राजनीतिक भाषामै लेख्नुहोस्। यसैबीच त्यसको एक एक जवाफ म दिनेछु, उनले बताएकी छिन्। तर दर्शक महानुभावहरू, जेनजी युवाहरूको रगत अझै सुकेको छैन। गुड्डुमा केपी शर्मा ओलीले खादा र माला प्रदर्शन गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणमा अब 10 जना भन्दा बढी जान नपाइने भएको छ। यसअघि दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा विशिष्ट पूर्व राष्ट्रपति, राष्ट्रपति लगायतका नेतृत्व तथा नेताहरू जानु पर्यो, मन्त्री विदेश जानु पर्यो भने लर्को लागेर जाने चलन थियो। अबदेखि भने 10 जना भन्दा बढी जान नपाइने भएको छ। सरकारले अन्तर्राष्ट्रिय सभा सम्मेलनमा प्रधानमन्त्री तथा राष्ट्रपतिको नेतृत्वमा पनि अधिकतम 10 जना भन्दा बढी जान नपाउने व्यवस्था गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 सदस्य रहनेछन्। त्यस्तै नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, संस्था, प्रतिष्ठान र नियामक निकायको खर्चमा अत्यावश्यक अवस्थामा बाहेक विदेश भ्रमणमा रोक समेत लगाइएको छ। नेपाल सरकारको प्रतिनिधित्व सम्बन्धी नियोगबाट हुन सक्ने अवस्था भएमा सम्बन्धित नियोग नै अख्तियारी दिने निर्णय मन्त्रीपरिषदले समेत गरेको छ। दर्शक महानुभावले, यसैबीच अन्तत यति बेला अब अन्तरिम सरकारले सांसद सहित राजनीतिक पदाधिकारीको स्वकीय सचिवको समेत सेवा र सुविधा खारेज गरिदिएको छ।